गुड मर्निङ साथीहरू, welcome back to the NM vlog. अरे के हो यो काग त भिजेर बसिरहेको छ त म त्यहाँनिर। ए हेर्नु त साथीहरू, काग भिजेर बसे गयो। सो साथीहरू होइन, यस्तो थ्याङ्कफुल लाग्यो कि म बिहानै उठेर होइन, किनभने धन्न म आइसकेछु अनि मलाई भगवान्ले जोगायो। यस्तो दुःख गरी आइयो काठमाडौँ ताप पोखरा टु काठमाडौँ होइन, हिँडेदेखिको पानीले चुटेको है, यस्तो रमाइलो भएको थियो होइन। अब फाइनल्ली आफ्नै ठाउँमा आइपुग्यो, एकदम मजा लागिरहेछ। अनि यहाँबाट चाहिँ दृश्य, यहाँ देखिने बिहानको दृश्य यस्तो छ। यहाँनिर एउटा यो खोलाले, नखु खोलाले ट्रक बगाएर ल्याइरहेछ। बगाएको कि त्यहीँ राखेको थियो हौ, बगाएको थियो, बगायो होला हौ। अनि यो खोला चाहिँ यता भित्र पसिरहेछ यता है। हुन त खोला पहिले यतै हो, तर उता डोरी आएपछि कस्तो भएको छ भने यो खोलाले, हुन खोलाले आफ्नै बाटो चाहिँ उयो गर्छ अरे नि त खासमा, जति डोरी आए पनि होइन, आफ्नै बाटो चाहिँ लिन्छ अरे क्या, त्यही भइरहेछ। अनि अब ब्याक टु the reality, जति रमाइलो गरे नि घुमे नि डुले पनि अब काम गर्नुपर्ने हुन्छ साथीहरू, काम गर्नुपर्ने हुन्छ। अनि मैले चाहिँ यहाँनिर त यो सबै रिमुभ गरेर यता राखेर लुकाएर चाहिँ सब बन्द गरेर घुम्नु लागेको थिएँ। अब म यहाँ मिलाउँछु सामान सरदमहरू सबै च्याटक चिटिक बनाएर आजदेखि मेरो पसल चालु हुन्छ, सामानहरू ल्याउँछु अनि बेच्छु। त्यस्तो त केही नै छैन त, तर पनि अब गर्नुपर्ने हुन्छ। ल भँगेरा हुन्छ यहाँनिर सब, यहाँनिर होइन यस्तो छ किचनको हालत है, ठिकै छ, अब गरिन्छ है। सो साथी हो, म चाहिँ बडा कुरा गर्दैछु कि, अनि अब कफी खान लागेको। कफी चाहिँ हामीले यो कफी छ नि मुक्तिनाथबाट ल्याएको होइन। मुक्तिनाथमा चाहिँ त्यो अब हल्का त्यो के भन्छ चाइनाको प्रोडक्टहरू पाउँदो रहेछ क्या। अनि चाइनाको प्रोडक्टहरूमा चाहिँ यो चाहिँ मलाई मन पर्यो। अनि यो कफी चाहिँ ल्याएर खासमा होइन कुङबा र हामी खाने भनेर ल्याएको थियौँ दुइटा बोकेर, अनि दुइटै यता आएछ। दुइटै खानु होला नि मैले, कि राखिदिनु कि कुङबालाई थाहा भएन। अनि त्यहाँबाट यो कफी चाहिँ यहाँ यस्तो हुँदो रहेछ है, ल हेर्नु होला यहाँनिर यता बसेर भन्नु पऱ्यो। नेपालमा बसेर चाइनाको प्रोडक्टहरू लगाउनु, चाइनाको प्रोडक्टहरू खानु भनेको नि होइन, हामी भाग्यमानी नै हो। Milk tea coffee flavour, what is this? यसलाई खासमा के भन्छ हौ? यो भाषा त एउटा के त बुझ्दैन होइन। तातो पानी चाहिने हुन्छ यसलाई। चट्ट लाएर अलिक सिधा बनाउँ न। क्यामेरा स्ट्यान्ड पनि कहाँ गएर यार। अब यसलाई है यो कसरी युज गर्ने भन्ने मलाई केही थाहा छैन। यो सुगर होला, यो चाहिँ स्ट्र लाएर तान्ने, यो स्ट्र होला सायद होइन, कि थाहा भएन, घोल्ने हो कि होइन। ए स्ट्र नै होला त्यस्तै लाग्यो, किनभने यो ठुलो हुने रहेछ यस्तो। ए यसरी गरेर यसलाई यत्तिको अग्लो बनाउन सक्ने रहेछ होइन। चाइनामा फोल्डिङवाला स्ट्र पनि हुन्छ होला नि के, अलिकति डिस्टर्ब भयो है। पहिले म यो खोल्छु, यो प्याकेटभित्र के छ। ए यस्तै हुने रहेछ, 3 in 1 जस्तै होइन, कफी नै हुने रहेछ। डेन्जर क्या, क्वान्टिटी खतरा है। हाम्रो चाहिँ नेपालमा है कफी पनि यत्रो स्टिक हुन्छ, एक कप बनाउनको लागि 3 स्टिक हाल्नुपर्छ। यो चाहिँ एक स्टिकले नै खतरा। अनि यो चाहिँ के रहेछ हेर्नु, नाता दे कोको अरे। यो चाहिँ कोको भनेको चक्लेट हो कि के हो? ला पानीको जस्तो है। यो चाहिँ हात धुने के हो यो?
होइन। ए यहाँ चाहिँ जेली जस्तो हुँदो रहेछ, कोकोनट होइन, त्यो पनि खानु मिल्ने होला। सो म चाहिँ यहाँनिर होइन यो सुगर पनि लाउँदिनँ, यो त त्यत्तिकै खाने होला भरे जस्तो लाग्यो, किनभने ब्रेकफास्ट जस्तो एउटा हुन्छ नि। अनि यो पालि मिठो भयो भने म त्यो ठाउँमा जाँदाखेरि यो जहिले म यो खानेवाला छु। यसमा पानी हालौँ होइन, अब टक्क भन्ने हुन्छ, तर दामी हुन्छ जस्तो लागिरहेको छ जहाँसम्म। अनि सुगर अझै स्टिल हुँदो रहेछ, अनि कहाँ सुगर हाल्नु, म त सुगरै मन त पर्दैन। ल ठिक छ, खासमा त्यो घोल्नु पनि यस्तो गरेर हल्लाउनु पर्ने होला, अत हल्लाउनु चाहिँ नमिल्दो रहेछ। अब स्ट्रोले तान्नलाई चाहिँ अब चाहिन्छ होइन, म चाहिँ कोल्ड कफी चाहिन्छ, म चाहिँ अब हट कफी बनाएपछि यसरी नै खानुपर्ने हुन्छ है त। वाह, फ्लेभर चाहिँ दामी आउँछ। सो गाइज, अल ओभर भन्नुपर्दाखेरि एकदमै रमाइलो भयो हाम्रो मुस्ताङ टुर पनि। अनि त्यहाँबाट हामी चाहिँ होइन दुईवटा स्कुटीमा गएको थियौँ, डबल डबल प्लस भारीहरू होइन, एउटा डियो 125 सीसीको लेटेस्ट डियो, अनि अर्को मेरै एन्ट्रक 125 सीसीको। जाँदाखेरि एकदमै जाँदा आउँदा अल ओभर राम्रो भयो। बाटो पोखरादेखि उता एकदमै राम्रो छ, ठाउँ ठाउँमा मात्रै हो पहिरो होइन। मान्छेहरूले त्यो काट्लाक किचले के केहरू भिडियोहरू हाल्छन्, त्यो त उही पहिरो जाँदाको हो, नत्र भने स्कुटीहरू मजाले नाइनास्ती नभनिकन राम्ररी पुगेर आएको छ। अनि हजुरहरूको पनि प्लानिङहरू यताउता छ भने, जाने प्लानिङ छ भने तपाईँहरू नडरै जाँदा हुन्छ। अनि अब मुस्ताङ हर कुरा त्यहाँ जाने अप्सनहरू धेरै छ, प्याकेजमा यताउता सबै कुरामा अभाइलेबल छ नि त, जाँदा हुन्छ तपाईँहरू। र अलिकति रमाइलो अलिकति इन्जोयफुल चाहिँ आफ्नै साधनमा हुन्छ है साथीहरू। त्यही भएर हामी चाहिँ आफ्नै स्कुटी नै लिएर गएको। स्कुटी मजाले पुगेर आयौँ, कति 4 दिनमै पुगेर आयौँ, 5 दिनमा काठमाडौँ टक्रकै है। 14 गते हिँडेको, 15, 16, 17, 18, हिजो 18 गते त टक्रकै आइपुग्यौँ नि त हामी। अनि त्यहाँबाट कति 15, 16, 17, 18, 4 दिनमा टक्रकै आइपुगेछौँ हामी काठमाडौँ। अनि एक्सपेन्सिभ कतिको के के छ भन्नुपर्दाखेरि तपाईँहरूलाई अलिकति जानकारी गराउँछु। पोखरामा बास बस्नुपर्छ पऱ्यो भने हल्का एक्सपेन्सिभ नै हुन्छ। पोखरामा चाहिँ हाम्रो अङ्कल हुनुहुन्छ र खानु बस्नुको त्यस्तो खर्च भएन धेरै। तर आउँदाखेरि हामी होटलमै बस्यौँ, किनकि अङ्कल चाहिँ ससुराली जानुभएको थियो र उहाँ चाहिँ अलि राति ढिलो लेट नाइट आउनुहुन्थ्यो। त्यही भएर हामी चाहिँ अब अङ्कलको चाबी, घरको चाबी साबी थिएन र हामी चाहिँ होटल लजमै बस्यौँ। लजमा पनि एकदम सस्तो खालको लज हुन्छ नि। अनि लजको हिसाबले चाहिँ तपाईँहरू पोखरादेखि बेनी टु मुस्ताङ मुक्तिनाथसम्मको लजको प्राइस चाहिँ एउटै छ क्या, फेरि एउटै लाग्यो हामी बस्दा चाहिँ एउटै उमा बस्यौँ भनौँ न। ठ्याक्कै अब नाइटको 1500 होइन, डबल बेड। पोखरामा पनि त्यही, बेनीमा बस्यौँ, बेनीमा पनि त्यही, अनि माथि मुक्तिनाथमा बस्दा पनि त्यही प्राइस है। अनि सबसे बेस्ट रुम चाहिँ माथि मुक्तिनाथमा थियो। अनि बेनीमा आउँदा त्यस्तै त्यस्तै नै ठिक ठिकै हो। अनि पोखरामा आउँदा वर्स क्या घिन फोहोर हुन्छ नि, फोहोरी सफा नै थिएन खासै होइन। पोखरा भनिन्छ तर पोखरामा अब त्यही अनुसारको होला नि त, 1500को त हो होइन। अनि पोखरामा त एकदमै महँगो महँगो लजहरू छ नि त, त्यही भएर पनि होला। अनि खर्चको हिसाबले कति हुन्छ भनेदेखि तपाईँहरूले आफ्नो साधनमा हिँड्नुभएको छ भने 10 देखि 15 हजार बोक्नु इनफ हुन्छ है आफूलाई। अब अरूहरूलाई खुवाउने सुताउने सबै आफै तिर्ने गर्दा त्यो थाम्दैन होइन, आफ्नो लागि छुट्याउनु पर्दाखेरि है भनेको। गाडी हुँदै चाहिँ थाहा भएन होइन, अब सार्वजनिक गाडीमा प्लस प्याकेज हुँदै चाहिँ मलाई थाहा भएन। त्यति हो साथीहरू, अब मेरो ड्युटी सुरु हुन्छ। It's reality is back, अब ब्याक टु the reality हुनु, अब काम गर्नुपर्ने हुन्छ। सो साथीहरू, thank you so much for watching. अब चाहिँ प्रायः प्रायः म भ्लग गर्नु पनि खासै भ्याउँदिनँ, किनभने होटलमै व्यस्त हुन्छु, पसलमै व्यस्त हुन्छु होइन। अनि मलाई सघाउने मेरो फुपू हुनुहुन्छ अहिले, मसँग केटीहरू धेरै थियो, अहिले दसैँले गर्दा घर गएको छ मेरो दाइको छोरी, यताउता यहाँ त्यहाँ सबै रिलेटिभ्सहरू धेरै हुन्छ कि मसँग, तर अहिले घर गइरहेछ र मसँग गाउँको एउटा फुपू हुनुहुन्छ, उहाँले नै हेल्प गर्नुहुनेछ। त्यस्तै त्यस्तै अनि त्यतिकै तिहार लाग्छ है साथीहरू। अनि ह्याप्पी तिहार इन एडभान्स है सबैलाई।